भगवान सुसुप्ति अवस्थाका निर्वाहक प्रवर्तक भइबक्सिन्छ, अधिष्ठाता। परवासुदेव भगवान, वासुदेव भगवान नित्यमुक्तले अनुभाव्य भइबक्सिन्छ। चार व्यूहको अवतार भगवानले लिएर अलग अलग विशिष्ट काम, सामान्य सबैका बराबरी भइकन पनि विशिष्ट आफ्ना आफ्ना अधिकार अनुसारका अलग अलग काम गरिबक्सिन्छ भगवानले। त्यसमध्येको सृष्टि गरेर सृष्टिमा चाहिने वस्तुलाई भगवान चतुर्मुख सृष्टिका अधिकारी, यो ब्रह्माण्डको समष्टि जीवको मालिक चतुर्मुख बन्नेवाला जो ब्रह्मा, अण्डकुलोत्तुक्क अधिपति याही भनेर आलवारले बताए जस्तो यो ब्रह्माण्डका अधिपति जो हुन् ब्रह्मा चतुर्मुख, ती ब्रह्माका अधीनमा भएका समष्टि जीव हुन्। ती समष्टि जीवले सहित भएका ब्रह्माजी हुनुहुन्छ। ती ब्रह्माजीलाई अग्रसर बनाएर अनेन जीवेन आत्मनानुप्रविश्य नाम रूपे व्याकरवाणी भने अनुसारले त्यो ब्रह्मालाई अग्रसर बनाएर ब्रह्माको अन्तर्यामी भएर भगवान अनिरुद्ध भगवानले ब्रह्माद्वारा व्यष्टि सृष्टि गरिबक्सिन्छ, समष्टि सृष्टि आफ्नै सङ्कल्पले गरिबक्सिन्छ। त्यो उहाँलाई भनिन्छ महामुनि। महामुनि कृते अनिरुद्ध भगवता प्रवर्तिते श्रीमद्भागवते। अनिरुद्ध भगवानले प्रवर्तन गराइएको, अनिरुद्ध नारायणले प्रवर्तन गराइएको यो श्रीमद्भागवते सती। यस्तो भागवत कसैका हृदयमा भागवतले वास गर्छ, भागवतका अर्थले वास गर्छ भनेदेखि किम्बा परै परै अन्यैः ग्रन्थान्तरै साधनान्तरै उपायान्तरै किम्बा प्रयोजनम न किमपि प्रयोजनम, केही पनि प्रयोजन छैन। एउटो श्रीमद् भागवत श्री मन्त्रको प्रणवको व्याख्या, त्रिव्याहृतिको व्याख्या, मूल मन्त्रको व्याख्या, गायत्रीको व्याख्या भन्दै हामी आएका छौँ। त्यसको व्याख्यान स्वरूप भएको के हो त? यो श्री मन्त्रको मूल मन्त्रको भाष्य हो श्रीमद् भागवत। यस्तो भागवते सती कसैका हृदयमा भागवतको अर्थ लाग्छ भने तिनलाई अरू कुनै चिजको आवश्यकता हुँदैन। के का लागि? भगवानको दर्शन गर्नका लागि। कसरी? श्रीमद् महामुनि कृते किम्बा परै, के चाहिएको छ त तपाईँलाई? प्रयोजन के हो? ईश्वर। ईश्वर भने सर्वसमर्थ भगवान, शास्ता भगवान हामीलाई चाहिनु भएको छ। त्यस्ता भगवानलाई के गर्छौँ त हामीले? पहिले मानसिक साक्षात्कार गर्छौँ, अधिकारी पुरुषले गर्छन्, त्यसपछि अनि प्रत्यक्ष गर्दछन्। लीला विभूतिमै कसैले प्रत्यक्ष गर्न पनि भाग्यमानी हुन्छन् कोही, कसैले यहाँ मानसिक साक्षात्कार मात्रै गरेर नित्य विभूतिमा पुगेर मात्रै प्रत्यक्ष गर्दछन्। कतिले कतिले यही गर्न अधिकारी हुन्छन् भगवानको कृपाका सामने परेका विशिष्ट व्यक्तिहरू। र ईश्वर श्रीमद्भागवते महामुनिकृते किम्बा परे ईश्वर सद्यो हृदय अवरुध्यते। सद्य भने तुरन्तै, तुरन्तै माने शुश्रूषुभि श्रोतुम इच्छा बद्भि, भोक लागेको छ जसलाई कथा सुन्न। भगवानलाई यस्ता हुनुहुन्छ भनेर हाम्रा पिताजीलाई सम्झिनलाई हामीलाई जसको मन लागेको छ, मन लागेको छैन भनेदेखि त्यसले केही पनि सम्झिँदैन, बसेर मात्रै केही पनि हुन्न। रुचि भएको हुनुपर्छ। रुचि भएर सुनिन्छ भने सबैले पण्डित पामर जम्मैले सम्झिन्छन्। सम्झिन दुर्लभ छैन भगवानलाई सम्झिन, तर हृदय शुद्ध भएको हुनुपर्छ। सुकिलामा छाप बस्छ, कालामा छाप बस्न गाह्रो पर्दछ, मोहर बस्न जस्तै त्यस्तै गरी त हृदय अवरुध्यते शुश्रूषुभि तत्क्षणात् श्रवणोत्तरकालीन, श्रवण गरिसक्ने बित्तिकै तुरन्तै भगवान हृदय अवरुध्यते भने साक्षात्कार क्रियते। ईश्वर अवरुध्यते भने हृदयमा साक्षात्कार गरिनुहुन्छ, मानसिक साक्षात्कार हुन्छ। गोपहरूलाई ब्रह्मकुण्डमा भगवानले दर्शन गराए झैँ, आलवारलाई वैकुण्ठनाथले दर्शन गराए झैँ मानसिक साक्षात्कार हुन्छ त्यतिखेरै। अनि त्यहाँबाट भाग्यशाली कोही छन् भने गोपिनी जस्ता हुन पाए त यहीँ पनि अब प्रत्यक्ष हुन्थ्यो क्यार, तर गोप जतिको मात्रै हुँदा हुँदी चाहिँ मानसिक साक्षात्कार मात्रै हुन्छ र अनि चरम शरीर वियोग भएर देश विशेषमा पुगेपछि अनि प्रत्यक्ष हुन्छ। त हृदय अवरुध्यते भने साक्षात् क्रियते, साक्षात्कार गरिनुहुन्छ भगवान। ईश्वर अवरुध्यते कृतिभिः, कसले त? कृतिभिः पुण्यात्माहरूले। कृतिभिः भनेका भगवानतिर फर्कनलाई प्रयत्न गर्ने शाली जो व्यक्ति हुन्छन् भगवानमा रुचि भएका, उहाँहरूले हृदयमा प्रत्यक्ष गरिनुहुन्छ भगवान। शुश्रूषुभिः तत्क्षणात् हृदय अवरुध्यते कृतिभिः शुश्रूषुभिः तत्क्षणात्। तत्क्षणात् भनेको श्रवण उत्तर कालमा नै तुरन्तै सुनिसक्दा भगवान यस्ता हुनुहुँदो रहेछ भनेर थाहा हुन्छ। यी त कुरा मात्रै भए, कसैले पानीमा ढुङ्गा तर्दैनन् भन्थ्यो नि, कसैले तर्छन् नि ढुङ्गा पनि पानीमा, नतर्ने भए त ब्रह्माण्ड पृथ्वी डुब्ने थिइन्। त सद्यो हृदयमा रुद्ध, यस्ता तरेका पनि कोही छन् त? भगवानलाई देखेका व्यक्ति कोही हुन्छन्? कसैले देखो पनि कि? अब यहाँ कथा त ठिकै छ, देखिन्छ भनौँ, देखेको दृष्टान्त पाइएन भने त हामीलाई पनि उयो नानीलाई मिठाई दिन्छु आमैले भन्दा जस्तो मात्रै हो कि त भन्दा होइन। को छन् देखेका त? सर्वगत्वात् अनन्तस्य सैवाहमवस्थितः प्रह्लादो वामदेवश्च ब्रह्मात्मकमिदं जगत् ऊचतुः स्वानुभूत्यैव तस्मात् अङ्गी भवेद्धरिः। देखेका, भगवानलाई देखेका को? प्रहलाद, वामदेव आदिहरूले जगत ब्रह्मात्मक यो जगत हो भनेर जहाँ पनि देखिरहेका थिए। उनीहरूले देखेका व्यक्ति मुक्त जीवहरूले देखेका हुन्छन्, जीवन मुक्त हुन्छन्। यी कतिपय जीवन मुक्तका पुस्तकै एक एक लेखेर मैले बाँडेको छु, कसैले पढ्दैन, पढ्नेले पनि फालिदिन्छ, ज्ञान हुँदैन। मसिनो गरी हेर्ने हो भने जीवन मुक्त कसलाई भन्दछन् हामीले नेपाली भाषा पनि बाँडिसकेका छौँ, तर कसैलाई रुचि हुँदैन भने छुट्टै कुरा हो। रुचि हुन्छ भने जान्ने बाटा बराटा धेरै हुन्छन्, मूल बाटो एउटै भए पनि त्यहीँ पुग्न दिने। अस्तु, त यो श्रीमद् भागवतमा नै यसरी श्रवण गरेर श्रीमद् भागवतमा रुचि भएको व्यक्तिले कसैले देखो त भगवानलाई, कसैले मानसिक साक्षात्कार अथवा प्रत्यक्ष गर त? प्रश्न हेर्नुहोस्, हृदयमा रुद्धते कृतिवि शुश्रूषुवि तत्क्षणात् भनिसक्दा के हो त? श्रीमद् भागवतको अर्थ सम्झ्यो भने भगवान देखिनुहुन्छ, हृदयमा छङ्ग देखिनुहुन्छ। हृदय भगवान कसरी देखिनुहुन्छ? तपाईँहरूले जानेको कुनै व्यक्तिलाई सम्झिनुहुन्छ नि तपाईँले, हो त्यो सम्झिनलाई देख्नु भनिन्छ। तपाईँहरूले आफूलाई रुचि भएको चिज, जानेको अनुभव गरेको केही चिज छ संसारमा, त्यसलाई सम्झिनुभयो भनेदेखि देखेको भनिन्छ, त्यसलाई प्रत्यक्ष गरेको। त्यो कुनै दिन आँखाले देखेको र प्रत्यक्ष गरिन्छ त्यसलाई त्यो चाहिँ अस्ति देखेकालाई अहिले फेरि डबल्याएर देखेको हो। यो चाहिँ पहिल्यै पालि भगवान्ले अब पहिले देखिँदैछ, अनि पछि देख्नु चाहिँ फेरि अर्कै अवस्था हुन्छ त्यसको। त भगवान्ले यो श्रीमद् भागवत श्रवण गरेर भागवतको अर्थ सम्झिसक्दा हुँदी भगवान्लाई देखेका पनि कोही छन् त? शङ्का भएदेखि हामीले त्यही बाटो हिँडेर हामीले पनि देख्दा हौँ भगवान्लाई। तपाईँलाई भोक लागेको छ भगवान्को भने भोक लागेकाले देखेका कोही छन् भन्दा उज्ज्वलन्त दृष्टान्त शुकदेव स्वामी हुनुहुन्छ। हेर्नुहोस्, शुकदेव स्वामी भनेका शुकदेव, वामदेव यी मुक्त पुरुषहरू हुन्, नित्य पुरुषहरू, मुक्त पुरुषहरू हुन्। कोही मोक्ष भए त भन्दा सुको मुक्त, वामदेव मुक्त भनिन्छ, वेदले बताएका छन्। त मुक्त पुरुष शुकदेव स्वामी नै हुनुहुन्थ्यो। हेर्नुहोस् एक दिनको कथा, अब कथामा जाऊँ। कथा सुन्नेलाई पनि आनन्दै आउँछ, गुलियो लाग्यो भए आनन्द आउँछ, खल्लो लाग्यो भए तिर्खा मर्छ, केही भएन। अगाडि जाउँ। अब यहाँ ग्रन्थ अध्ययन गर्ने दुईटा क्रम हुन्छन्। एउटा पाठ्यक्रमले अध्ययन गरिन्छ, एउटा अर्थक्रमले अध्ययन गरिन्छ। अर्थका क्रमले अध्ययन गर्दा हुँदी जो रस भेटिन्छ हामीले पाठ्यक्रमले अध्ययन गर्दा हुँदी त्यति भेटिँदैन। भन्न खोजेको दण्डान्वय र खण्डान्वय हुन्छ।
दण्डान्वयका ढङ्गले भन्दा हुँदी कम सम्झिन्छ अर्थ, सबै शब्दको सबै अर्थ भने पनि खण्डान्वय गर्दा हुँदी बढी सम्झिन्छ, सम्झिन सजिलो पनि पर्छ। प्रश्न र उत्तर रूपले सुन्दा हुँदी भन्दा हुँदी सुन्नुहोस्। अब एक दिनको कथा, एउटा कसैले मेरो छोरो होस् भनेर भगवानसित प्रार्थना गर्नुभएको रहेछ। छोरा जन्मिएछन् उहाँका। जन्मेका छोरा, मनुष्यका छोरा 10 महिना पैदा हुन्थे सबैका सामान्य रूपले, तर यहाँ धेरै दिन हुँदा पनि पैदा भएनन्। 12 वर्षको गर्भ रहँदा पनि पैदा भएनन्। केही आश्चर्य भएन। प्रहलादै कति रहे गर्भमा, त्यहाँ पनि त इच्छा प्रसूति थिए नि त माताहरू। यो आश्चर्य भएन। तब छोराको मुख नदेखि म गर्न बुढो फेरि स्थानान्तर हुन्छु कि भनेर व्यासजीले भगवानसित प्रार्थना गरेपछि भगवानका सङ्कल्पले आज्ञाले गर्भको बालक बाहिर पैदा भयो। बालक पैदा भएपछि गर्भमा हेर पत्नी गर्भिणी भइन् भनेदेखि 5 महिनाको गर्भ भएपछि अनि त्यहाँबाट चैतन्य शक्तिभित्र प्रवेश गर्छ। प्रवेश गर्छ होइन, त्यही छँदैछ, उद्भूत हुन्छ त्यो। त्यति बेलादेखि तिनका पिताले आफ्ना नियममा रहनुपर्छ। अहिले नियमका कथा बताउने अवसर होइन यो। जसरी रहनुपर्छ त्यसरी रहेपछि अनि बालक पैदा भएपछि पुत्र मुखम दृष्ट्वा, पुत्रको मुख देखेपछि त्यहाँबाट गएर जातकर्म गर्नुपर्दछ। गरिसकेर जातकर्म दान पुण्य देह हो भोजन आयोजन इत्यादि सिद्ध्याउनुपर्छ सर्टकटमा र अनि त्यहाँबाट नाल छेदन गर्नुपर्छ। नाल छेदन गरेपछि सूतक लाग्दछ। जन्मेकाको मरेकाको दाह गरेपछि सूतक लाग्दछ। तर निश्चय छैन मान्छेले बिग्रिन्छन् भनेर हामीहरूले जन्मिएकै बेलाबाट र प्राण गएकै बेलाबाट मान्ने चलन छ। शास्त्रले दुईटैबाट खुला गरिदिएको छ। र अब छोरो जन्मिने बेला दर्शन गर्न जान्छु भन्दा छोरो त फुत्त निस्केरै गएछन्। ए कसरी गए भन्दा आउँदी नालसालसितै गए कि क्या हो त भन्दा होइन होइन, प्रव्रजन्तम सर्वम परित्यज्य, खालि शरीरलाई मात्रै लिएर निक्लिएर गएछन्। कसका छोरा रहेछन् त यिनी त, कहाँका को रहेछन्, कसको छोरो यो जन्म्या हो भन्दा आउँदी ऊ चाहिँ मत्स्यगन्धाको नाति, मत्स्यगन्धाको नाति। हेर, अवतार पुरुषलाई कसैले पनि फलाना कुला जन्मिएको भनेर चोरमलाले देखाउन मिल्दैन कहिल्यै पनि। भगवानका अवतार, नित्यसूरीका अवतार कोही छन् भनेदेखि कहीँ पनि अवतार लिन सक्छन्। कहीँ गएर भए पनि, कुनै योनिमा पशु कहाँ गएर भए पनि, जानवर कहाँ गएर भए पनि, मनुष्य कहाँ भए पनि, जोसुकै कहाँ गएर पनि अवतार लिन सक्छन्। मत्स्यगन्धाबाट व्यासको अवतार भएको कथा तपाईँहरूलाई थाहा नै छ सबैलाई। त्यतापट्टि मन नगएर म यतै फर्किँदैछु। आमासित बिदा भएर छोरा जान लाग्दा हुँदी अब म तपस्या गर्न जान्छु, हजुरलाई आपत्ति परेको बेला मलाई सम्झिनु होला, म उपस्थित हुँला भनेर व्यासजी जानुभयो। अब प्रयागराजमा जन्म भएका व्यासजीले, अवतार लिएका व्यासजीले केशव प्रयागमा गएर तपस्या गर्नुभएको थियो। त्यही केशव प्रयागमा तपस्या गर्दा गर्दै छोरो जन्मेको त जङ्गलतिर पो गएछ कता। खोज्दै जानुभयो अलिक पर छोरा छोरा भन्दै भन्दै कता गयो नाति, ए मुख हेर्छु मैले जातकर्म, पहिले चाहिँ जात भन्ने अनि त्यहाँबाट पर्खिन्छु त म, जा भने गएँ म जातकर्म भन्दा आउँदै म गइहालेँ।
अनि भिडियो मान्छे
अब जातकर्म भएन, चुपचाप भने उनले बोल्दैनन्, कता गए कता खोज्दै अलि पर जाँदा आउँदै जङ्गल बोलो, रुख बोलो। व्यासजीले छोरो हरायो भनेर खोज्दै जानुभएको थियो। रुख बोले, रुख पनि बोल्छन् भन्नुहोस् नि तपाईँहरूले, बोल्दैन रुख। अस्तिले त्रेतामा रामायणका रुख बोलेर कति अनुभव गरेर आएका सबै छन्। अब वृन्दावनका रुख बोलेका छन् कति। दृष्टो कच्चित् स्वत्थ प्लक्षणग्रोधन्यो मनः नन्दसूनुर्गतो हृत्वा प्रेम सावलोकनै।
पत्थर पत्थर पनि त बढ्यो अहिले।
कसरी बोले रुख? त्यस्तै गरी यहाँ रुख बोले अरे।
अहिले।
कसरी बोले त? व्यासाय वृक्षा सुखदेव सूरे, व्यासाय वृक्षा सुखदेव सूरे। व्यासका लागि सुखदेव सूरीको चरित्र शुकदेव सूरे आहु चरित्रं निगमैर्निरुक्तम्। व्यासाय वृक्षः शुकदेव सूरे आहु चरित्रं निगमैर्निरुक्तम्। वैकुण्ठ लोके शुकदेव नीला, वैकुण्ठ लोके शुकदेव नीला। संवादयुक्तं